नमस्ते, स्वागत छ यहाँहरू सबैलाई उत्तम प्रोडक्सनमा। र आजको भिडियोमा विशेष केही दिन अघि हामीले सिलगढीको गोर्खे हाटमा भ्रमण गर्ने अवधि त्यहाँका व्यवसाय तथा व्यापारीहरूसँग केही अन्तर्वार्ता तथा प्रश्नहरू सोधेका थियौँ। सोही कुराहरू, विषयहरू हामीले यहाँ भिडियोमा राख्ने प्रयास गरेका छौँ। यसर्थ उक्त भिडियो अन्तिमसम्म हेरेर स्वस्थ सुझावहरू राखिदिन, साथसाथै मन परेमा लाइक, सेयर अनि कमेन्ट, साथसाथै सब्सक्राइब गर्न भनी सविनय निवेदन गर्दै प्रस्तुत गर्दछौँ।
यो के को आँटा हो?
यो कोदोको।
कोदोको है। यो पहेँलो पहेँलो परेको?
यो पहेँलो परेको मकैको सातु।
मकैको सातु, यो कालो दाल घरमा उमार्नु भएको? यो चिउरा रहेछ है, यो मकै रहेछ,
छैन त हौ पैसा त।
यो गुन्द्रुक रहेछ।
तपाईँको 260 भयो।
हर्दी रहेछ।
मलाई त्यो 500 दिनुहोस् त महिला।
अट्टे।
अट्टे धान। अट्टे धानमा है। यो अलिक डल्लो डल्लो हुँदा।
300 दिँदा के हुन्छ?
जति पनि तपाईँले आइटमहरू लिनुभएको छ है, त्यो तपाईँले होममेडै गर्नुभएको है? सबै होममेड। यो चाहिँ अब जस्तो कि अब हामीले देख्यौँ यहाँनिर तामा रहेछ है, सिङ्कौलीहरू पनि देखेँ, यो के अरे यो परको भटमास, झिँगे माछाहरू भयो है।
भटमास र झिँगे अचारहरू छ।
हजुर, हजुर। यो सबै तपाईँले होममेडै गर्नुभएको है? यसमा अहिलेसम्मको एउटा रिपोर्ट भनौँ न।
एकदमै सबै सबसेभन्दा त राम्रो लाग्यो यो कुरो चाहिँ, किनकि आफ्नो जग्गादेखि आफ्नो अरू ठाउँमा गर्दाखेरि चाहिँ रेस्पोन्स राम्रो पाउँदाखेरि राम्रो लाग्यो।
एकदमै।
यहाँ हाम्रो नेपालीले खालि होइन, अन्य जातिले पनि हाम्रो पहाडको कुरोहरू खानु पाउँदा, हामीले के खान्छु, कस्तो प्रकारको खान्छु, के के टाइपको खानाहरू होइन खान्छु ओर्छु, त्यो सबै यहाँको मान्छेले पनि चाख्नु पाउँदैछ होइन। त्यसले गर्दा चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर। अलिकति।
के भन्नु अब
हजुर। विषयवस्तु त तपाईँलाई थाहा भयो है?
हजुर, हजुर।
हजुर।
तर अब स्वादको कुरा के भन्नु अब, यहाँ अब सबैजना अब मिलेर बसिरहेकै कुरो हो।
हजुर, एकदमै।
अब त्यो जे छ त्यो पहिलाको कुरो हो त।
हजुर।
अब मान्छे कहाँदेखि कहाँ पुग्छ।
हजुर, हजुर।
त्यसले गर्दाखेरि अब सबै मिलेर बसेर यो कुरालाई उन्नति गर्ने। अब हाम्रो नेपाली खालि सहायता गर्ने कुरो होइन यो, सबै मिलेर बसेर अब अन्य जातिले पनि हामीलाई साथ दिनै रहेको छ होइन। त्यसले गर्दाखेरि अब गोर्खे हाटलाई अब यहाँ यसो हेर्नुभयो भने पनि तपाईँले म्याक्सिमम् नेपालीभन्दा बेसी अन्य जाति पनि हुनुहुन्छ। म्याक्सिमम् 50-50 नै चल्छ।
हजुर, एकदमै।
त्यसले गर्दा चाहिँ दुवैपट्टिबाट तपाईँको ब्यालेन्स भएर चल्छ। त्यसले गर्दाखेरि माथि तल त्यो कुरो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो लागेको छ।
अच्छा, अब भनिन्छ अब भारत अनेकतामा एकता भएको देश हो, तर त्यसको साक्षात् उदाहरण चाहिँ हामी नेपाली मात्रै भएको छौँ, जसको तपाईँको एउटा मनोबल है।
हजुर, जेनेरेसनको चाहिँ त्यो पछिको कुरो हो।
हजुर। हजुर, हजुर, एकदमै।
अहिले मेन कुरो चाहिँ के हो भन्दा हाम्रो संस्कृति जुन चाहिँ कल्चर छ, हाम्रो नेपाली जुन चाहिँ कुरो छ, हामी आफैले नै त बिर्सिसकेको छौँ।
एकदमै, एकदमै।
हजुर। मेन कुरो संरक्षण गर्ने कुरो हाम्रो हातमा छ।
हजुर।
अहिले हामीले गऱ्यौँ भने हाम्रो आउँदो जेनेरेसनलाई हामीले सिकाउन सक्छौँ।
एकदमै।
होइन? अब हामीले नै आफैले सिकेको छैनौँ, हामीले आफैले बचाउन सकेनौँ भने आउँदो जेनेरेसनलाई के सिकाउनु? बादमा म्युजियममा हेर्ने कुरै आयो।
हजुर, हजुर।
एउटा पहिलाको डाइनोसर जस्तो भएर बस्यो।
त्यही त।
मेन कुरो चाहिँ हाम्रो नेपालीमा के हुनुपर्छ, अहिले एकता हुनुपर्छ।
एकता हुनु पऱ्यो।
हरेक फिल्डमा हाम्रो मान्छेहरूले काम गर्नु सक्छ, बाहिर गएर काम गर्छ होइन। हाम्रो नानीहरू पढालेखा हुन्छ, तर अब हाम्रो जग्गामा बसेर काम गर्नै सक्दैन। तर त्यो कुरोलाई हामीले अब अरूहरू त खट्छ ओर्छ, उयो हुन्छ होइन, त्यसलाई पनि हामीले बढाइदिनु पऱ्यो नि त। यहाँ बसेर आफ्नो जग्गामा पनि हुन्छ होइन, अर्काको जग्गामा बसेर कति काम गर्ने?
एकदम।
आफ्नै बिजनेस खालि होइन, जुनै फिल्डमा पनि, गभर्मेन्ट सेक्टरमा होस्, पब्लिक सेक्टरमा होस्, आफ्नै एउटा सिङ्गल अन्टरप्रेनर नै किन नभनौँ, आफूले गर्नु सक्छ, चाह्यो भने हरेक कुरै गर्नु सक्छ हाम्रो नेपालीहरूले।
सक्छ।
तर अब त्यसको लागि चाहिँ मनबल, मन पनि अब तपाईँको एकदम will power हुनु पऱ्यो पहिलो कुरो होइन। मेन कुरो अब हामीले यो हरेक कुरो चाहिँ अब तपाईँ हामी मिलेर नै अगाडिको जुन चाहिँ हाम्रो वंशहरू हुन्छ, उनीहरूलाई चाहिँ हामीले सिकाउनु पऱ्यो यो कुरालाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई हो। अनि हामीले जस्तो कि अब हाम्रो नेपालीपनले गरेको जति पनि अब हाम्रो नेपालीपनभित्र हामीले खोज्दै ल्यायौँ भने हाम्रो समाजभित्र धेरै तरक्की गरेको धेरै विषयवस्तुहरूमा हामीले हाम्रो समाजभित्र हामीले मान्छेहरू पाउँछौँ। त्यो समाजभित्र लिएको शिक्षा जति पनि एउटा शिक्षार्थी अब हाम्रो भाइ बहिनीहरू छ, जसले चाहिँ एजुकेसन अब लिएको छ, त्यो एजुकेसन चाहिँ हामीले हाम्रै समाजभित्र नै गऱ्यौँ भने भोलिको दिनमा गएर तपाईँ हामी अगाडि बढ्नुको साथसाथै हाम्रो कल्चर पनि अगाडि बढ्नुपर्छ है। यसमा कुरामा दुई मत नहोला भन्दै अब तपाईँलाई पनि अब आजको सानो मेरो एउटा भ्लग भनौँ, रिल्स भनौँ या जे पनि है, यसमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँको एकपल्ट नाम अनि स्थान बताइदिनुहोस्।
हजुर, मेरो नाम लियोन थापा, म माथि खरसाङबाट।
रियोन थापा, रियोन थापा, थापा है,
म खरसाङबाट।
नाम चाहिँ अर्चना छेत्री हो।
छेत्री है, बागडोग्राबाट है।
म चाहिँ बागडोग्राबाट आएको।
तपाईँ
गर्व त पुरै हुन्छ यहाँको, पुरै छ।
हजुर हजुर हजुर, तपाईँको मुस्कान, तपाईँको हाँसाइ, तपाईँको एउटा एक्सप्रेसनबाट नै नेपालीपन झल्केको छ, जो चाहिँ मलाई अब एकदमै महसुस भयो। अब हेर्नुहोस्, यहाँ नेपालीपनको जति पनि अब कल्चरले ढाकिएको पोसाकहरू यहाँ हाम्रो दिदी भनौँ है, दिदी है, दिदीको यो पसलमा गोर्खेहाट सिलगढीमा आयोजित गोर्खेहाटमा चाहिँ तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ। सबैले नै यहाँनिर हरेक जात र जातिको पोसाकहरू यहाँ दिदीकोमा एभाइलेबल रहेछ। सबै आएर दिदीको के भन्ने अब मुहारलाई है, दिदीको एक्सप्रेसनलाई हेरेर नै तपाईँले अब सिधै आएर दोकान चाल पाउनुहुन्छ। अनि अन्तमा के भनिदिनुहुन्छ? अच्छा होइन, गोर्खेहाट लाग्दाखेरि तपाईँलाई कतिको गर्व महसुस भएको छ? निकै छ है। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। राम्रो छ। हामी सिलगढी हाट गोर्खे हाटमा आइपुगेको छौँ अहिले।
खाएपछि मैले
ल आन्टी, तपाईँको खास घर कहाँ हो?
सालबारी।
हजुर, सालुबडी।
सालबारी।
अच्छा, यो गोर्खे हाट सिलगढीमा आजसम्मको तपाईँको बिक्री पट्टामा कस्तो के पहिला चाहिँ नाफा भनौँ पर्यो, कस्तो के प्रकारको चल्दैछ?
म त खालि जस्ट मेरो बुहारीले हेल्प गर्नु आएको मात्रै हो नि।
ए हजुर हजुर। अनि जस्तै कि अब एउटा गोर्खा समुदाय नेपाली
खोइ नाफा त के हुँदो रहेछ र, हामी त टाढोबाट आएको, गाडी भाडा 500 रुपियाँ लाग्छ सालबारीबाट, जाँदा 250 लाग्छ, बिहान आउँदा 250।
नेपालीपनको एउटा नेपाली जातीय यसरी नेपाली जातीयको आफ्नो यस्तो प्रकारको जेसुकै होस्, अन्न होस्, अगाउने होस्, मात्ने होस्, सबै कुरो बेच्दाखेरि तपाईँलाई कस्तो खालको एउटा अनुभव भइरहेछ? आफ्नो जातिको दाजुभाइ, तपाईँको नाता नातिनीदेखिको लिएर सबैको
जातिको त हामीलाई चाहिँ राम्रै लाग्छ नि, हाम्रो नेपालीहरूले उन्नति गरेको त राम्रो होइन र।
राम्रो लाग्छ है? राम्रै छ हजुर, एकदम।
अरू अहिले यो जग्गामा बिहारीहरू भएको भए त के गरेर हुन्थ्यो हुन्थ्यो।
हजुर हजुर एकदम। के भन्छ होइन, तपाईँलाई चाहिँ के कस्तो लाग्छ?
अब उहिले उहिले अझै दिँदैन नि।
भाइको शुभ नाम?
मेरो अरविन्द थापा, म चाहिँ आइसक्यो नाममा है।
अरविन्द थापा। अच्छा, अरविन्द थापा, तपाईँको ठेगाना?
मेरो तपाईँको गेल कमान हो तपाईँको, गेल टी स्टेट हो।
गेल कमान, गेल टी स्टेट।
तर
हामी सिलगढी एरियामा आएर पनि यसरी गोर्खे हाटमा हामीले एउटा मनोरञ्जन लिनु पाउँदाखेरि आफू गोर्खा हुनुको तपाईँले कतिको एउटा गर्व महसुस गर्नुभएको छ?
गर्व, ठिक कुरो भन्नुभयो है। आजको दिनमा तपाईँको यसरी नेपाली है, नेपाली हाम्रो आमा आपा बाबा है सबैजनाले यसरी दोकानहरू थाप्दाखेरि गर्व फिल हुन्छ, किनकि आज सिलगढी जस्तो जग्गामा नेपालीको हेर्नुहोस् दोकानहरू है, मलाई एकदम गर्व फिल लागिरहेको छ।
एकदम एकदम
यसरी नै लाग्नुपर्छ, ठाउँ ठाउँमा लागिरहेको पनि छ है, लाग्नु पनि पर्छ। मलाई एकदम गर्व लागिरहेको छ। तपाईँको अब भन्नुको मतलब मेरो चाहिँ अब तात्पर्य चाहिँ के हो, किनकि अब गोर्खे हाट लाग्नुपर्छ एउटा नेपालीको एउटा हो कि न भन्नुहोस् त। अब गोर्खे हाट त अभियसली लाग्नै पर्छ।
एकदमै।
जस्तै अब यहाँ सिलगढीमा लागिरहेको छ, मिरिकमा भयो, दार्जिलिङमा भयो, सम्पूर्ण ठाउँहरूमा लागिरहेको छ होइन। अन्त एकदम यसरी लागिरह्यो भने चाहिँ हाम्रो नेपालीहरू एकता हुनुपर्छ होइन, यही नै हो, एकदम राम्रो।
हजुर।
किनकि अब गोर्खाहरूमा तपाईँको यो खानपिन भयो, तपाईँको एउटा ट्रेडिसनल कल्चर, हाम्रो गोर्खाको एउटा अब हुन्छ नि, अब तपाईँ गुन्द्रुक भयो है, मेन त अब गुन्द्रुक हो, यहाँको चिया भयो, सबै अब यहाँको मानिसहरूले, अब नेपाली मानिसहरूले यहाँको सबै खानपिनदेखि ल्याएर तपाईँको आफ्नो ह्यान्डक्राफ्ट हुन्छ नि, जस्तै अब क्रोसेटहरू भयो, सबै आफ्नो के भन्नु त्यसलाई ह्यान्डिक्राफ्ट मतलब उयो हो, अब हातले बुनेकोहरू सबै ल्याएर यहाँ अब तपाईँको एउटा मान्छेको अगाडि प्रस्तुत गरिरहेको छ।
आफ्नै हातले बनाएको। हजुर।
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो। भाइलाई छ।
म्युजियम होइन, किनकि अब नेपालीमा अहिलेको नानी बाबुहरूले कोदोको रोटी, कोदोको ढेँडोहरू खाएको छैन होला है।
अँ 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 अँ
अब अहिलेको उयो 21st सेन्चुरीमा अब हामीले त खाएको हो है, तर अहिलेकोहरूले यसरी अब तपाईँहरूले यसरी देख्दाखेरि कोदोको रोटी, कोदोको मोमो है, हामीलाई थाहा छ त।
अँ अँ हजुर हजुर।
किनकि यसरी नै लागिरह्यो भने आउने जेनेरेसनमा पनि थाहा होस् सबै नानी बाबाहरूलाई चाहिँ के कसो हो है, सबैलाई थाहा होस्, किनकि यो नेपाली कल्चर हो, हो कि होइन?
एकदम एकदम। हजुर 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 हजुर।
कोदोको रोटी, तपाईँको ढेँडो भयो, हो कि होइन? अहिलेको नानीहरूलाई सोध्नुहोस् त थाहा हुन्छ? हुँदैन है, थाहै छैन।
कसले भने जस्तो ढेँडो भन्ने कुरो त नानीहरूले चाल पनि पाएको छैन है।
अहिले त जन्मिँदै फोन चाहिन्छ के कसो है, किनकि अब चिन्नुपर्छ नेपाली कल्चरमा के छ खानपिनहरू के कसो हो त्यो भन्नुहोस् है।
हजुर हजुर, एकदम एकदम सही कुरा। अँ
मेरो चाहिँ यही नै हो तपाईँलाई।
अच्छा, अरू आउने जति पनि अब यो गोर्खे हाटमा आउने र यहाँनिर आउनु चाहनुहुने, आफ्नो ट्रेडिसनललाई माया गर्ने महानुभावलाई के भन्नुहुन्छ?
यस्तो जति पनि हाम्रो गोर्खा परिवार छ है, अब नेपालीहरू सबैजना आउनुहोस् सिलगढी, यो तपाईँ एपोलाइजेस उयो है।
हजुर हजुर। Exact location?
Exact location त मलाई पनि थाहा थिएन, पहिला त तपाईँको पिबिसिआर टावरमा लाग्थ्यो, अहिले रिसेन्टली तपाईँको यहाँ सिफ्ट भएको रहेछ।
हजुर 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 हजुर।
सबैजना आइदिनु, सबैलाई माया गर्नु है, यही नै ल, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद भाइलाई, एकदमै धेरै धेरै धन्यवाद। आमा दोकान सप।
प्रोडक्ट चाहिँ यो मेरो धुप हो, जो चाहिँ म म्यानुफ्याक्चर गर्छु घरमा है, बनाउँछु आफ्नो।
हजुर हजुर
यहाँ चाहिँ मेरो डिफ्रेन्ट भेराइटिज फ्लेभर, डिफ्रेन्ट फ्लेभरको छ।
हजुर।
अत्तरहरूदेखि चन्दन, कस्तुरी, साई, मोगरा, अनारस सबैको मेरोमा फ्लेभरहरू छ।
तपाईँले यो जति पनि यो भेराइटिजहरू तपाईँले बताइदिनु भयो, यो तपाईँले घरमा नै प्रडक्ट गर्नुभएको हो है।
हजुर हजुर।
यसमा यसरी तपाईँले आफ्नो हातले प्रडक्ट गर्नुभएको जति पनि विषय वस्तुहरू छ यहाँनिर, प्रडक्टहरू छ है, यसमा अब सिलगढी जस्तो जग्गामा आएर गोर्खे हाटमा आफ्नो हातको प्रस्तुतिकरणलाई आफ्नो एउटा व्यवसायमा लिनुको लागि तपाईँलाई कतिको एउटा गर्व महसुस भइरहेको छ?
हेर्नुहोस्, अब सिलगढी जस्तो ठाउँमा है, अब हामी है नेपालीहरू उताबाट होइन, अब सानोतिनो अब हेरौँ भने हाम्रो त अब ठुल्ठुलो दोकानहरू हुँदैन, एउटा सानोतिनो। अब यहाँदेखि हामीले अब सङ्घर्ष गर्दै गर्दै एउटा गोर्खा हाट जुन स्टार्ट भयो, त्यहाँदेखि हामीले बाटोदेखि स्टार्ट गरेर अब यहाँ मलसम्म आइपुग्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो।
एकदम। हजुर हजुर
र मलाई गर्व पनि लाग्छ कि हामीले आफ्नो हातले बनाएर यसरी प्रोडक्ट बेच्नु पाउँदा अरूलाई होइन। जस्तो मेरो बङ्गाली कस्टमरहरू पनि हुनुहुन्छ, धेरै कस्टमरहरू हुनुहुन्छ, कलकत्ता लानुभयो होइन, मलाई कल गर्नुहुन्छ, त्यसमा चाहिँ मलाई एउटा गर्वै फिल हुन्छ होइन।
हजुर हजुर हजुर।
अब मेरो सानोतिनो कोसिस हो, तर पनि मान्छेले राम्रो फिडब्याक दिइरहेको छ, मेरो कोसिस गइरहेको छ।
एकदम एकदम। हजुर हजुर।
एकैचोटि त अब म महल त बनाउनु सक्दिनँ, सानोतिनो कोसिस गरिरहेको छु।
एकदम एकदमै। हजुर हजुर हजुर
अब हुनसक्छ पछि बनाउनु सक्ला ठुलो होइन।
हजुर
र म चाहिँ अब यही हो कि मेरो चाहिँ आफ्नो एउटा कम्पनी चाहिँ बनाउने इच्छा छ होइन, कोसिस चाहिँ मैले गरिराखेको छु।
हजुर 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 हजुर
अब हेर्दै जाउँ र आफ्नो मान्छेहरूलाई पनि अब एउटा सानोतिनो जब दिनु सक्ने चाहिँ मेरो अब एउटा कोसिस छ।
हजुर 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 हजुर।
अब
त्यो कोसिसलाई हामी हाम्रो पक्षबाट हाम्रो एउटा शुभेच्छा शुभकामना कामना साथसाथै आशीर्वाद पनि छ, ताकि तपाईँको एउटा प्रयासलाई हामी एउटा गोर्खे सन्तानको हैसियतले तपाईँको लक्ष्यलाई हासिल गर्न सकोस्।
हजुर हजुर, धेरै धन्यवाद।
यो तपाईँलाई शुभेच्छा शुभकामना हामी हाम्रो परिवार पक्षबाट दिलाउन चाहन्छौँ। अनि हजुर हजुर हजुर
मिठो हेर्नुहोस् है, म तपाईँलाई भन्नु चाहेँ भने चाहिँ फर्स्टमा चाहिँ आफूले जहिले पनि स्टार्ट गर्नुहुन्छ कुनै काम पनि, त्यसमा तपाईँलाई साथ दिनेहरू धेरै कम्ती पाउँछ।
हजुर हजुर।
तपाईँले हाम्रो जात हाम्रो नेपाली भाइ भनेर पनि हुँदैन, किन तपाईँलाई सबले सपोर्ट गर्ने चाहिँ हुँदैन।
एकदम एकदम। हजुर हजुर
किनकि मैले जब यो स्टार्ट गरेँ, मलाई के गरेको यो तिमीले गाडी किनेर मारुति चलाएर मारुति सिकेर चलाउन, यो के गरेको यस्तो भनी भन्यो।
हजुर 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 हजुर।
तर यति हो कि हामीले चाहिँ नेगेटिभली चाहिँ लिनु हुँदैन, अलवेज पोजिटिभ।
एकदम।
नेगेटिभ कुरोहरूलाई हामीले इग्नोर गर्नु पर्यो, नेगेटिभ भन्नेहरूलाई पनि इग्नोर गर्नु पर्यो।
हजुर
किनकि तपाईँले अब कुनै पनि कुरो पाउनु चाहनुहुन्छ भने चाहिँ सजिलो चाहिँ हुँदैन त्यो कुरोलाई, त्यसको पछाडि लाग्नु पर्यो।
हजुर
हाम्रोहरूले चाहिँ के गर्छ भने विशेष गरी आधा कल्चो आधी काम स्टार्ट गर्छ, सफल भएन।
हजुर।
सक्सेस नहुनुको राज त्यो पनि हो कि हामीले चाहिँ आधा कल्चोमै छोडिदिन्छौँ, आधा आधा काम गरेर।
एकदम। हजुर
त्यसलाई चाहिँ शिखरमा पुग्नु छ भने चाहिँ चाहे तपाईँलाई जस्तो होस्, नेगेटिभ आओस् पोजिटिभ आओस्, तपाईँ चाहिँ डटेर अगाडि बढ्नुपर्छ।
हजुर
कि नेगेटिभ आयो भन्दामा ओहो मलाई त यसो भन्यो हुँदैन रहेछ भन्ने त्यो सोच चाहिँ हामीले राख्नु हुँदैन।
हजुर हजुर।
त्यसको अगाडि बढेर नै हामीले त्यसलाई सफल भएर देखाउनुपर्छ र जसले हामीलाई नेगेटिभ फिडब्याक दिन्छ उनीहरूको पनि बोली चाहिँ बन्द गर्नु सक्नुपर्छ।
हजुर हजुर। नेगेटिभले मान्छेलाई असफलता। हजुर।
फर्स्ट पहल चाहिँ आफ्नो घरदेखि नै हुन्छ।
एकदम एकदम।
आजकल नानीहरूले हेर्नुहोस् है, आमा बाउ भन्नु छोडेर मम्मी ड्याडी भन्छ है।
हजुर हजुर, एकदम राम्रो कुरो भन्नु।
हाम्रो मातृभाषा होइन, होइन हो, हामीले आफ्नो मातृभाषा भुल्नु हुँदैन।
हजुर हजुर हजुर, एकदम। हजुर एकदम।
इङ्ग्लिस भनेको बोल्नुपर्छ, यस्तो होइन कि इङ्ग्लिस जाने भन्दामा सबै जग्गा इङ्ग्लिस बोलेर होइन।
हजुर हजुर
अब हामी चाहिँ कति ठाउँमा जान्छौँ, कति चाहिँ अब एजुकेटेडहरूले चाहिँ के गर्छ भने नजानेको जस्तो नेपाली होइन जस्तो इङ्ग्लिस बोल्छ है।
हजुर हजुर हजुर
एकदम इङ्ग्लिस पनि कस्तो प्रकारले, नेपाली पनि अब कस्तो प्रकारले बोल्छ, नेपाली नजानेको जस्तो कि अलिक बाहिर बसेर आएको छ भने त्यो चाहिँ हुनु भएन नि त।
हजुर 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 हजुर
आफ्नो मातृ वेशभूषा, आफ्नो मातृ खानपिन चाहिँ हामीलाई पुर्खाहरूले दिएर आएको हो, जो चाहिँ हामीले गर्व गर्नुपर्छ।
हजुर हजुर
हामी जस्तै भए नि हामीले नेपाली होइन भन्नु सक्दिनँ नि त, हामी नेपाली नै हो नि त, हो कि होइन?
हजुर हजुर। यो पुर्खौली सम्पत्ति र संस्कारलाई नै हामीले दर्शाउने कोसिस गर्दैछौँ।
हजुर, जोगाउनुपर्छ।
हजुर हजुर
आफ्नो नानीहरूलाई हामीले सानैदेखि सिकाउनुपर्छ हाम्रो संस्कार के हो।
हजुर हजुर
तिमी पढ, पढ्नु जरुरी छ, एजुकेटेड हो, तर यसको मतलब होइन कि हामीले आफ्नो संस्कार संस्कृति भुल्नु।
हजुर हजुर हजुर। एकदम राम्रो।
त्यो चाहिँ हजुर एकदम हामीले घरदेखि नै पहल चाहिँ गर्नु पर्यो, नानीहरूलाई सानैदेखि सिकाउनु पर्यो होइन, आफ्नो संस्कृति के हो त्यहीदेखि घरदेखि नै पहल छ भने चाहिँ उनीहरूले गएर सिक्छ, बुझ्छ।
हजुर हजुर। हुन्छ। हजुर हुन्छ। हजुर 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 हजुर। अब विशेष त अब हामीले हाम्रो संस्कार र संस्कृति भन्ने कुरो चाहिँ हाम्रो घर आँगनबाट हुनु पऱ्यो।
हजुर, हो नि, हो नि, हजुर।
घरको कुलबाट हुनु पर्यो। घरको भाँडालबाट हुनु पर्यो, घरको कुलभित्रबाट हुनु पर्यो।
हामीले शिक्षा दिएको छैन भने त्यो नानीले कसरी बुझ्छ?
हजुर।
हामीले पछि गएर नानीलाई ब्लेम गर्नु सक्दिनँ, बिग्रिसकेर बिग्रियो भन्नु सक्दिनँ।
हजुर, एकदम।
सानैदेखि बाटो देखाउनु पर्यो नि, होइन?
हजुर, त्यो परिवार पक्षबाट छ।
हजुर, एकदमै ठुलो।
है, हुन्छ। धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँलाई।
तपाईँको शुभ नाम र अनि तपाईँको जग्गा एकपल्ट भनिदिनुहोस्।
हजुर, म चाहिँ जुनिकी खस हो, म चाहिँ सेन्ट मेरिज खरसाङको हो।
खरसाङबाट है?
हजुर।
हजुर, खरसाङको अलिकति आफ्नो कल्चरमा अलिकति एक्टिभै मैले देख्दैछु अहिलेसम्मको रिपोर्टमा चाहिँ। हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँलाई धन्यवाद।
हजुर, हुन्छ।
बाई।